Hello hello everyone, good morning सबैजनालाई स्वागत छ स्वागम अफिसियल युट्युब च्यानलमा। हजुरहरू सबैजनालाई अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै सन्चै छु। अनि यहाँ चाहिँ बिहान भइसकेको छ, म चाहिँ उठिसकिसकेँ। अब खाना बनाउँछु भनेर सोचिरहेको छु। दिदी आउँछु भन्नुभएको छ, अनि त्यही भएर दिदीलाई पनि खाना बनाउने। अनि दिदीले चाहिँ माछा बनाउन जानु भएन अरे, अनि मैले माछा ल्याएर राखेँ अस्ति नै। अनि माछा बनाइराख है भन्नुभएको छ। अनि म यहाँ उठेर माछा बनाउँछु। अनि साथीहरू जापानमा यस्तो गर्मी भइसक्यो, यस्तो गर्मी भइसक्यो, बाहिर त निस्किनै नसक्ने भइसकेछ। यहाँ चाहिँ छ माछा, यो चाहिँ माछा हो। यसलाई चाहिँ म आइस भएछ पुरै मेरिनेट गर्छु। अब यहाँ अलिकति तेल हाल्छु। यहाँ अदुवा लसुनको पेस्ट छ, म चाहिँ भ्याउँदिनँ क्या। अनि पिसेको बेलामा चाहिँ एकैचोटि पिसेर राख्छु के। अनि यसलाई यहाँ हालेर धेर त न, धेर चाहिँ हाल्दिनँ, धेरै हाल्यो भने चाहिँ किनकि तेलमा फुर्याउनु है, अहिले डढिहाल्छ, यो कामै हुँदैन। अनि हालेको र नहालेको। अलिकति बेसार हाल्छु अनि अलिकति नुन पनि हाल्नु पर्यो साथीहरू। यहाँ मजाले मजाले मिक्स गर्ने। म पहिला मिक्स गरिसक्छु अनि बल्ल बोल्छु ल, धेरै बोल्नु हुन्न नि त होइन, यहाँ थुक पस्न सक्छ। अब यो चाहिँ रेडी भइसकिसक्यो साथीहरू। अब यसलाई चाहिँ म एकछिन छोपेर राख्छु, त्यतिन्जेल म यहाँ भाँडा पनि माझ्छु अनि खाना नि बसाल्छु है। गाजर चाहिँ सलादको रूपमा खानु पर्यो नि त। काँक्रा चाहिँ सकेछ, अब यो एउटा गाजर रहेछ। चुल्हा चाहिँ सफा गरिसकिसकेँ। अब यहाँ माछा तार्छु है म। ताई बसायो सुरुमा त होइन। यहाँ चाहिँ तेल छ, यो चाहिँ सधैँ मैले माछा तार्नकै लागि युज गर्छु। अनि एउटा बट्टामा हालौँ भनेको बट्टै छैन भने अब भरे चाहिँ म कम्पनीबाट लिएर आउँछु, त्यहाँ मैले एक्स्ट्रा बट्टा राख्थेँ। सबै हालिदिएँ मैले। एकचोटि चाहिँ मैले यसलाई चलाउँछु। यो माछा चाहिँ होइन त्यो नेपालको जस्तो फेरि त्यो ढुटिँदैन क्या, नढुटिने टाइपको रहेछ। अब यसलाई बिस्तारै हेरे पनि हुन्छ, आनन्दले, कुनै हतार छैन है। अब यो माछा पाक्दै गर्छ साथीहरू, त्यतिन्जेललाई चाहिँ म यहाँ पेस्टको लागि यो तयार गर्छु। यो गाजर त भरे खानासँग खानालाई सलाद भइहाल्यो। अनि यो टमाटर र प्याजलाई चाहिँ काटकुट पारेर यहाँ पेस्ट बनाउँछु मैले। ओ आया है। ल साथीहरू, अब त्यहाँनिर चाहिँ त्यो के अरे अप्ठ्यारो भयो क्या साथीहरू, त्यहाँ एकदमै चुला यत्रो छ अनि कहाँ काट्ने, दिक्क लाग्दो। अब यसलाई यहाँ टमाटरलाई काटौँ, मासु काट्ने चक्कुले मसिनो बनाएर काट्ने, जसो अहिले मसिनो गराउने हो। माछा डढ्छ होला फेरि दिदीलाई, फेरि मैले मिठो माछा बनाएर खुवाउँछु, बहिनी भएको के काम आउनु न मात्र भनेर गफ दिएको छु। भरे फेरि आएर छिची के बनाएर खुवाएको नि सरगमे तिमीले मलाई भन्नुहुन्छ। तर दिदीलाई थाहा छ कि मैले मिठै पकाउँछु भनेर। मेरो घरमा रेस्टुरेन्ट छ नि त, म मिठो बनाउँछु क्या साथीहरू। यसलाई पनि यहाँ काटिहालौँ न।
यसलाई त अलिक मसिनो बनाउनु पर्यो, मसिनो मसिनो। हात काटिदिन्छु है अहिले अम्ला। ऐ अम्ला काटेर फेरि डुडे भयो भने के गर्नु। यहाँ ओछिया पनि खाऊँ न। प्याजलाई पनि मसिनो पार्नु पर्यो। प्याज काटेको त चटपटी पो खानु मन लाग्यो त। मिलाएर राखौँ न, मिलाएर राख्छु मैले। अन्त माचिस पोल्यो। कत्रो टाइम लाग्यो मलाई, रिस उठिरह मलाई। फेरि रिस्टार्ट गरौँ। तेल घपेर काम बढिहाल्यो साथीहरू, अब ठिकै छ, त्यो कुरालाई यहाँ रिग्रेट गरेर नबसौँ। अब यहाँ अर्को काम गर्छु मैले। अब यहाँ मसँग टिमुर छ, अनि त्यो टिमुरलाई चाहिँ यहाँ हालेर पिस्छु। अब यो कपडा त लास्टै फोहोर भयो तेल लागेर, अहिले फेरि एकछिनबाट चेन्ज गर्छु। अब सुनहरूलाई हालिदिन्छु, धुनुपर्छ यसलाई। यो पनि हालिदिएर यहाँ पकाउँछु। मेरो चाहिँ भोलि र पर्सि नाइट ड्युटी छ है साथीहरू। भात पनि पाक्यो साथीहरू, सिटी लाग्यो गर्दै। खुर्सानी यो आमाको अचार हो। ए साथीहरू माछा रेडी भयो। दुईजनाको माछा यति नै हो, दुईजनालाई पुगिहाल्छ यतिले। यति गर्नलाई मेरो बिहान गयो साथीहरू, के भन्नु। चाखौँ एउटा चाखौँ न कस्तो छ है। चाख्दा चाख्दै सकिन्छ होला फेरि, थोरै छ, चाख्दा चाख्दै सकिएला। बबाल मिठो भएछ। ल साथीहरू, दिदी चाहिँ आइसक्नु भयो, अनि अब हामी यहाँ खाना खान रेडी भयौँ।
माछा हो कि मासु हो र यो?
अब खाना खाने हो। पिसवाला माछा ल्याएको हो क्या,
कस्तो पिसवाला माछा, हड्डी हड्डी पनि छ त।
त्यो हड्डी पनि मजाले किडिङ किडिङ हुन्छ मसिनो।
मिठो छ।
ल इतादाकिमास। ओहो, दालमा नुन बढी भएछ।
ठिकै भयो।
अमिलो अचार ल्याउँ,
उयो ठिक्क अमिलो पिरो सबै मिठो भयो।
त्यो उस ल्याएर अचार बनाएँ नि मैले अमिलोको।
त्यो उमेर बोसीको कतिमा
171 कि कति मात्रै थियो।
यस्तो पकाउँछ है,
तपाईँ पनि ल्याएर बनाउनु नि, पोहोर मिठो बनाउनु भएको थियो त।
टाइमै छैन क्या म त। त्यसलाई कति टाइम खाकाहरू हुन्छ, के भयो खै कस्तो भयो भन्दै किचिर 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 किचिर। त्यही भएर नो
टमाटरले हो क्या अमिलो अमिलो भएको छैन?
एकदमै मिठो भयो। कहाँबाट ल्याएको टमाटर?
तल 7-Elevenबाट।
सस्तो थियो है। भोलि पनि मिठो माछा, त्यो माछा त कस्तो मिठो, मैले पकाउन जान्दिनँ र पो त हो, मेरो होस ढङ्गै छैन माछा पकाउनु।
त्यो त 3-4 छाको हुन्छ, आधी मात्र पकाउँछु होला।
यहीँ राख अनि पकाउँदै मलाई पनि अलिक आधा राखिदेऊ अनि माछा।
कि काम सँगै परे बेलामा ल्याइदिन्छु, अनि सँगै नपरे बेला पनि ल्याइदिन्छु, किनकि यहाँ राखेर बिग्रिन्छ नि त छिटो।
आज भोलिमा सकाउनु पर्छ, भोलि पर्सिमा सकाउनु पर्छ त्यो माछा त, बिग्रिन्छ फेरि। तिमीले माछा फ्राई गरेर बनाऊ। खानु चाहिँ के के मन लाग्छ, बनाउनु चाहिँ ढङ्ग झ्याउ लाग्छ। भोलि चाहिँ अब खाना छैन, बेन्तो लिएर जान्छु त्यो सत्याबाट।
यो माछाको काँडै छान्नु पर्दैन,
कस्तो मिठो माछा, खास के खालको चाहिँ माछाहरू, मासु मासु टाइपको।
उठाउने ल्याउने थाहा छैन।
तर साँधो मलाई त्यो चाहिँ खाउँछ मजाले।
अस्ति रेड कलरको पनि लास्टै मिठो थियो।
म त जापानको यत्रो भयो, माछाको बारेमा त नो आइडिया।
अस्ति एक दुईचोटि चाहिँ ल्याएर खाएँ।
खालि पानीपुरीको सामान कहाँ छ, चटपटको सामान कहाँ पाउँछ, चाहिँ माछा कहाँ थाहा हुन्छ। तर माछा चाहिँ खानुपर्ने हो कि बनाउने ढङ्ग पनि छैन। अनि कहिले कहिले त्यही सिन्चनबाट के रेडिमेड माछा हुन्छ नि खाना, त्यो लगेर जान्छु।
केही गर्नु पर्दैन, तेलमा हालेर फ्राई गर्ने अनि यसरी अचार पिस्ने, अनि त्यो अचारमा घोलेको हो मैले चाहिँ। त्यही भएर अर्कै छ होइन, त्यही भएर मिठो छ।
कस्तो मिठो। त्यही भएर पो त नि साँच्ची यो ग्रेभी खान्छ है।
अर्को टाइपको।
साँच्ची पकाएको माछा चाहिँ मिठो हुँदैन क्या, होइन? कस्तो हुन्छ क्या। त्यही भएर पनि मिठो भएको।
यो खानु न मिसो सुप।
लास्टमा पिउँछु क्या त्यो। अब अर्को पालि चाइनिज रेस्टुरेन्ट जाँदा चाहिँ धेरै मगाउने होइन, तुर्नै नसक्ने, जहिले जाँदा पनि पेट ठ्वास्स पारेर।
अब त्यता ल्याएर खानुपर्छ क्या हो त्यो प्याकिङवाला भनेर एकचोटिलाई।
कसरी अनि तिनीहरूले म चाहिँ खाएँ भन्यो भने दिन्छ, पाउँछ त्यहाँ। त्यसो भए त्यही गरौँ, रुममा आएर जसरी खाए नि भयो, त्यहाँ त झ्याउ लाग्ने।
के त्यो सुँगुरको खुट्टा अस्तिको जस्तो मगाउँ अनि ल्याएर चट्ट बियरसँग खानुपर्छ।
त्यहाँ ड्रिङ्कलाई पनि महँगो हुन्छ। यत्तिकै है, बरु रुममा ल्याएर खायो भने मस्तले भात पनि किन्नु पर्दैन, आफ्नै भात हुन्छ। अनि जसरी खाए नि भयो।
म खुवाउँछु, म खुवाउँछु यसपालि।